स्याउ स्याउ।
साथी सब।
हेलो गाइज, बिकी रियाक्सन भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ है।
जोरबारुसम्मको यात्रा हो, हामी जान्छौँ, घुमफिर गर्छौँ।
जोरबारु जान टिकट लिन चाहिँ हामी जाँदैछौँ है। यो चाहिँ तल ग्राउन्ड फ्लोरमा बसको टिकट जोरबारु हैन, जोरबारु चाहिँ
जोरबारुसम्मको यात्रा हाम्रो।
जोरबारु लार्किङको टिकट काट्न चाहिँ हामी पेनाङ सेन्ट्रल आइसकेका छौँ।
हजुर हजुर, अब टिकट काट्नु पर्यो हामीले।
र टिकट काट्न चाहिँ यतै जाँदैछौँ गाइज। ल हामी ल यता काम हुँदैछ। हेलो गाइज, ल है हाम्रो चाहिँ यहाँ लार्किङ जोरबारु लार्किङको पेनाङबाट चाहिँ जोरबारु लार्किङको टिकट चाहिँ फाइनली भइसकेको छ। देख्न सक्नुहुन्छ हामी चारजनाको टिकट होइन। ल टिकट हाम्रो यहाँ दाइले राख्नुहुन्छ टिकट चाहिँ। ल टिकट भइसक्यो गाइज।
हाम्रो टिकट भइसक्यो, 8 बजीतिर हाम्रो गाडी 10 घन्टा भन्ने छ। बिहान हामी 6 बजीतिर ठ्याक्कै हामी पुग्नेछ जोरबारु।
ल गाइज, हामी चाहिँ पेनाङबाट चाहिँ जोरबारु जेबी लार्किङको लागि चाहिँ अब गाडी आइसक्यो। हामी चाहिँ फाइनल्ली 10 घन्टा पछि लार्किङको चाहिँ बस पार्क आइसकेका छौँ गाइस। त बस पार्क देख्न सक्नुहुन्छ, एकदमै सुन्दर खतरा छ बस पार्क। यहाँ जोरबारु आइसकेका छौँ र हाम्रो को भन्नु होला, हाम्रो यहाँ सर प्रेम सरको चाहिँ ज्वाइँ होइन, उमेश होइन, र हाम्रो पनि ज्वाइँ हो।
उमेर।
उहाँको रुममा चाहिँ हामी आइसकेका छौँ, भेटघाट भयो र देख्न सक्नुहुन्छ यहाँ मामा देखाउनुहोस् न, यहाँ ज्वाइँ साहबको मेजबानी होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यता देखाउनुहोस्, अनि यो चाहिँ जुस बियर होइन, ल बियर पनि ल बोल्नु प्रेम सर केही बोल्नुहोस्।
हाम्रो ज्वाइँलाई पनि।
अनि
बोल न धेरै। रोमेले धेरै खुसी लाग्यो।
मैथिलीमा बोलेको नेपाली में।
बोल्नु न,
हेलो साथी सब, नमस्ते, गुड मॉर्निंग। देखै छै परम दाजु और सब आयल छै, बहुत खुशी लागल हमरा। खाइ पियै छै, देखै छै बियर सियर पियै छै। परम दाजु अहाँके केहन लागल?
एकदम बहुत बढ़िया।
सबको नीके नीके लागल।
ल चिचिएस गरौँ न एकछिन।
ल ल।
से ल है बियरको चुस्की लिउँ होइन अब।
हेलो गाइज, हामी चाहिँ अहिले जोरबारुमा छौँ। भर्खर हाम्रो ज्वाइँ साहबको रुममा भातसात खाएर एकछिन आराम गरेर निस्क्यौँ। राति आउँदा थाकेको थियो अनि निस्क्यौँ।
एकदम
अब चाहिँ हामी जेबीतिर जाँदैछौँ, त्यहाँबाट चाहिँ सिङ्गापुरको भ्यू हामीले हेराउनेछौँ। ज्वाइँ साहब पनि हुनुहुन्छ यहाँ हाम्रो, हामी सबैजना छौँ, जम्मा 5जना।
अगाडि।
हाम्रो अगाडिसम्म हुनुहुन्छ परम सर हुनुहुन्छ हाम्रो अगाडि। अनि हामी चाहिँ निस्किसकेको छौँ, अहिले बाटोमा छौँ, गाडीमा अहिले जहाँ गइरहेको छौँ। अनि अगाडि तपाईँहरूलाई अझै हेराउनेछु।
र हामी चाहिँ आजको बसाइमा घुम्न जाँदैछौँ। कहाँ हो रे लोकेसन?
अहिले लोकल बेसिक होस्टेलबाट जेबी जाँदैछु घुम्न।
हामी चाहिँ जेबी जोरबारुको जेबी घुम्न जाँदैछौँ।
जोरबारुको जेबी।
जेबी घुम्न जाँदैछौँ गाइज। र जेबीको तपाईँहरूलाई विभिन्न रमाइलो त्यहाँको वातावरण
चिडियाखानाहरू छ, घुम्ने ठाउँहरू छ।
त्यो कुराहरू तपाईँहरूलाई सबै देखाउँछौँ। र अब ज्वाइँ साहेबसँग त फर्स्टचोटि भेट हो हाम्रो होइन, र उहाँको चाहिँ के छ अनि होस्टेलमा बसियो, खाजासाजा खाइयो, खाना खाइयो र अहिले चाहिँ सँगै हामी पाँचजना घुम्न हिँडेको छौँ। र हामी दुईजना चाहिँ लास्टमा बसेका छौँ होइन। अब गफ गर्दै गफ गर्दै जानु पर्यो भनेर विचार गरेको होइन। र अनि तपाईँ आउनु भएको कति भयो त? अनि हजुरको नाम चाहिँ के हो अरे?
ए मेरो नाम उमेश पासवान हो। मेरो घर जिल्ला सिराहा, नेपाल हो। अनि
अनि के अरे हजुरको आउनु भएको कति भयो?
आउनु भएको मेरो 7 वर्ष भयो।
आएको 7 वर्ष भयो होइन।
हजुर, 7 वर्ष।
अनि के छ 7 वर्षसम्मको अनुभव तपाईँको? अनि के अरे छुट्टीमा कतिचोटि जानुभयो आउनुभयो, के कस्तो भइरहेछ?
अहिले छुट्टीमा त एकचोटि पनि गएको छैन, एकैचोटि फिनिसमा जाने। अब घरमै कुनै बिजनेस चाहे अरू देश जाने, त्यति हो।
ए 7 वर्षसम्म जानु भएन है छुट्टी?
जानु भएको छैन, एकैचोटि म क्यान्सलै जान्छु।
ए जे होस् तपाईँलाई घर फ्यामिलीको याद आए पनि जे होस् अब के गर्ने होइन,
घरको त याद आउँछ, अरू कुनै कुनै मजबुरी हुन्छ नि त, त्यही भएर।
ठिकै हो। अनि कम्पनी कस्तो छ, के भन्छ तपाईँहरूको कम्पनीमा?
कम्पनी मेरो राम्रो छ। मेरो कम्पनीमा पेपर प्रिन्ट कम्पनी हो। त्यो प्रिन्ट भएपछि कटिङ हुन्छ, कटिङ भएपछि सानो सानो प्याकेट बन्छ।
हजुर हजुर
जस्तो कि अब फिलिप्स दारी काट्ने फिलिप्सहरूको, बाल काट्ने फिलिप्सहरूको रेजरहरू, अनि दुधको प्याकेटहरू, अनि त्यो आँखाको लेन्सको प्याकेटहरू, राइस कुकरहरूको, वेल किचनहरूको त्यो कटोराहरू, प्लेटहरूको त्यो सानो सानो प्याकेट बन्छ त्यसमा।
हजुर। ए ए भनेपछि त्यस्तो काम हेभी धेरै छैन, सजिलो छ काम है।
छैन, राम्रो छ, सजिलो छ, पुरै सजिलो छ।
अनि हजुर यहाँ कम्पनी के हो तपाईँहरूको कम्पनीको नाम चाहिँ?
मेरो कम्पनीको नाम टेकुवा फार्मा प्याक हो।
ल ठिक छ। अनि हजुर कुन पदमा हुनुहुन्छ यो कम्पनीमा अहिले?
अहिले म अपरेटरमा छु, मेसिन चलाउँछु।
ए ठिकै छ।
सानोतिर अपरेटर, एसिस्टेन्ट सबै काम गर्नुपर्छ कम्पनीमा। जुनसुकै काम पायो भने त्यो गर्नुपर्छ।
त्यही त। अनि
यो होइन म ठुलो अपरेटर भएपछि अरू काम गर्दैन, त्यस्तो होइन। कम्पनीमा सब मिलेर काम गर्छ।
ए त्यही हो, तपाईँको अपरेटरलाई त राम्रै नै मान्यता हुन्छ होइन?
मान्न त अब जो राम्रो काम गर्छ, राम्रोसँग बस्छ, त्यसले त कम्पनी मानिहाल्छ।
त्यही त। अनि ओटीहरू के कस्तो छ, कति घन्टा चल्छ तपाईँहरू?
ओटीहरू त अब यही अनुसारले पनि काम नभएको न काम नभएपछि त ओटी दिँदैन, काम भएको बेलामा ओटी दिन्छ, काम अनुसारले दिन्छ। तर राम्रै छ, त्यत्रो घाटा लाग्दैन।
ए जे होस् ओटी चल्ने नै कम्पनी छ तपाईँहरू।
जे होस् राम्रो छ, तर ओटी चल्ने नै कम्पनी छ।
अनि ओटी त ठिकै रहेछ। अब कति जति महिनाको कति जति कमाइ हुनुहुन्छ त?
महिनाकै राख न 3000, 3200, 3100 यस्तै आउँछ सबको, 3500 त्यही आउँछ।
त्यही त, राम्रै रहेछ। जे होस् हजुरहरूको कम्पनी राम्रो रहेछ, राम्रै कमाइ हुने रहेछ।
राम्रै।
र के अरे तपाईँ भन्दै हुनुहुन्छ म चाहिँ 7 वर्ष भयो अब छुट्टीमा गएको छैन, फिनिसमा एकैचोटि जाने कुरा गरिरहनु भएको छ होइन? र मलाई चाहिँ लाग्छ कि यत्रो यहीँ कमाइ हुँदा हुँदै हजुर चाहिँ त्यस्तो मन गरिरहनु भएको छ। हजुरसँग केही अरू कुनै देशमा जाने तयारी विचार भएर हो कि अरू केही सिप भएर हो कि के हो?
अहिले यहाँ बस्ने कारण यही हो कि यहाँ कम्पनी राम्रो छ अनि पैसा पनि राम्रो कमाइ हुन्छ यो कम्पनीमा, त्यही भएर मैले अहिले बसेछु।
हजुर
अनि त्यही सोचेर बसेछु। अनि पछि सोच्यो कि जति दिन बसेँ यहीँ बस्ने, अनि फिनिसै गइदिने एकैचोटि।
ठिकै छ। अब हाम्रो उमेश ज्वाइँ साहब हुनुहुन्छ र उहाँसँग चाहिँ मलेसियाको 7 वर्षको अनुभव मलाई केही कुराहरू सेयर गरिसक्नु भएको छ। र बिके रियाक्सन भ्लगको भ्युअर्सहरूले पनि केही कुराहरू सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र केही जानकारी पनि तपाईँहरूले जानकारी पनि लिइसक्नुभयो र केही कुराहरू पनि सिकिसक्नुभयो। हाम्रो ज्वाइँको चाहिँ 7 वर्षको लामो अनुभव सुनाउनु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद। र सँगसँगै हामी अब घुम्दै पनि छौँ होइन, र बाँकी कुराहरू पनि भइहाल्छ गाइस। खतरा खालको पार्क रहेछ है, खतरा खालको छ यो पार्कको नाम चाहिँ थाहा भएन। जोरबारो पनि भन्छ। हेलो गाइज, माछा देख्न सक्नुहुन्छ है थरी थरीको। यो चाहिँ जोरबारो हो, हामी चाहिँ जोरबारो घुम्दै गरेको अवस्था हो। र तपाईँहरूले चाहिँ यो रोड छ होइन, यो चाहिँ बाटो हो, बाटोको रोडको यता पेटीमा, यता पेटीको छेउमा चाहिँ सिङ्गापुरको छेउमा चाहिँ यो माछा देख्न सक्नुहुन्छ है, थरी थरीको माछा छ। ल हेर्नुहोस्, रातो खैरो होइन, माछा चाहिँ खतरा खतरा छ र गाइस। मलाई चाहिँ खत्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? माछा देख्न सक्नुहुन्छ, परसम्म छ, ऊ त्यहाँसम्म देख्न सक्नुहुन्छ, त्यहाँसम्म चाहिँ यो माछै माछा छ। आहा
गाइस हेर्न सक्नुहुन्छ माछाहरू, वाउ।
आयो आयो, स्याउ स्याउ स्याउ, आहा एक नाखले गयो उता है, क्या खतरा। ल जाउँ मामा, गइसके सबै। ल माछा देखेर मैले चाहिँ एकदम इन्जोय गरेँ गाइस, तपाईँहरूले पनि इन्जोय लिनु होला। माछा चाहिँ एकदम खत्रै छ। ल यताबाट फेरि यो बाटो बन्द। ल गाइस तपाईँहरूलाई मैले माछा चाहिँ फाइनली देखाइसकेको छु होइन, माछा चाहिँ खत्रै खालको रहेछ। र फेरि यहाँ म जाँदैछु, यहाँ अगाडि जाँदैछु म। यहाँ यति ठुलो यो बल जस्तो छ होइन, र यो भित्र चाहिँ पानी हो, यो चाहिँ पानी हो, यो चाहिँ यत्रो यत्रो गोल जस्तो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा खोला छ होइन, यहाँ थियो। र यहाँ चाहिँ यस्तो यस जस्तो लेखेको छ होइन, एकदम खतराको यो तारा, यो चाहिँ तारा भएको खतरा खालको यो गेट रहेको छ होइन। र यहाँ चाहिँ म फोटो पनि खिच्छु र तपाईँहरूलाई पनि देखाइसकेँ। र हामी चाहिँ स्क्वायर सिटी मल घुम्दैछौँ जोरबारीको, एकदम रमाइलो हुँदैछ। र माथि चाहिँ यो आठौँ तलामा जाँदैछौँ। आछ स्क्वायर सिटी मलको चाहिँ म कौसीबाट भिडियो बनाउँदैछु गाइस। ल बाटोतिर चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ, एकदम घमाइलो छ, शीतल शीतल छ। र देख्न सक्नुहुन्छ यो पुल हो, यो चाहिँ खतरा डिजाइनको पुल हो यो चाहिँ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ। र ऊ त्यो पारीको त्यो समुद्र छ गाइज होइन, त्यो समुद्रभन्दा उताको झ्यालै झ्याल भएको चाहिँ सिङ्गापुर हो। त्यो समुद्रदेखि यता चाहिँ मलेसिया, त्यहाँदेखि उता सिङ्गापुर। र यताको भ्यूहरू चाहिँ, यताको भ्यूहरू म तपाईँहरूलाई चाहिँ एकदम स्लो मोसनमा चाहिँ देखाइरहेको छु गाइस, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो बिल्डिङ रहेको छ, कति अग्लो छ यो। र यता त्यो पारीको त्यो बिल्डिङ बनिरहेछ। र यतातिर यो चाहिँ स्टिलै स्टिलको, ल हेर्नुहोस् स्टिलको यो चाहिँ गार्डन है, यो चाहिँ खतरा छ, यो चाहिँ कला हुने मान्छेले बनायो होला सायद होइन, खतरा इन्जिनियरले बनायो होला। ल हेर्नुहोस् यो चाहिँ स्टिलै स्टिलबाट चाहिँ बनाएको छ होइन। ल स्टिलबाट चाहिँ यस्तो खतराको, ल हेर्नुहोस् यो चाहिँ यो गार्डन हो, स्टिलको गार्डन। र यो पनि मैले चाहिँ फर्स्टचोटि देखेको हो होइन, र तपाईँहरूलाई पनि देखाएँ। यस्तो दामी छ कि ल हेर्नुहोस् होइन। र हाम्रो सरले चाहिँ यहाँ होइन पुरा साथीहरूको लागि विशेष मेजबानी गर्नुभएको छ, माछा साछा ल्याएर होइन। र उहीँ हुनुहुन्छ। हाम्रो सरको नाम चाहिँ
विपिन शाह। विपिन शाह।
विपिन शाह। विपिन शाह हुनुहुन्छ उहाँ होइन। हाम्रो सरले चाहिँ हामी पेनाङदेखि आएको भनेर यहाँ देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ।
यहाँ माछा र यहाँ चिउरा चाहिँ ल्याइसक्नु भएको छ र हामी सबैजना मिलेर चाहिँ होटल खाजा खाँदैछौँ।
हेलो गाइस, हाम्रो भान्साहरूको हाम्रो केटाहरू यहाँ मेजबानी भइरहेछ।
ल यहाँ माछा देख्न सक्नुहुन्छ।
मान्छे यहाँ केटाहरूको आज लागेको छ।
ल उता परम सर यता
बिहान बिहानै लोकल कुखुराको मासु खायो, अहिले चाहिँ एकदम घुमिरहेको।
हेर।
विपिन माछा बुहारी जलकपुर, तर माछा हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ, एकदम सही छ माछा, त्यसले गर्दा ठिक छ। अनि एकदम राम्रो हाम्रो यहाँ नेपाली होटल हो, यहाँको चाहिँ एकदम राम्रो हुनुहुन्छ, सर पनि राम्रै गर्नुहुन्छ, यहाँ मान्छेहरू एकदम राम्रो हुन्छ। अनि हाम्रो मेजबानीहरू पनि एकदम मजाले भइरहेछ, हेर्दैछौँ एकदम धमाधम आइरहेको।
लगाइ
यो परम भ्या जबरजस्ती रेड बुल पियाएको
हामी खाजा खान थाल्यौँ।
भोलि बिहान हामी अलिक चाँडै निस्केर घुमफिर गर्नेछौँ। भोलि आज राम्रो भयो, अब घुमफिर भइसक्यो।
यो चिउरा अनि
हामी पार्टी से बाहर गएर
यो चाहिँ माछा हो गाइज है, यो चाहिँ माछा रहेको छ।
एकपल्ट सबैको लिउँ त,
ल माछा यो पनि खायौँ।
सबैको एकपल्ट लिउँ।
पख्नु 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 ल। हेलो गाइज, ल है फाइनल्ली हामी चाहिँ खाजा खाँदैछौँ। घुमेर दिउँसोभरि घुम्यो घुम्यो घुम्दा घुम्दा थाक्यो र बेलुका चाहिँ हामी खाजा खाँदैछौँ गाइज। मस्त यी माछा चिउरा तपाईँहरू पनि खाने भए खाजा खानुभयो भएन तपाईँहरूले होइन? ल सबै साथीहरू खाजा खाँदैछौँ हामी। हामी छजना छौँ, सबैजना चाहिँ हामी खाजा खाइरहन्छौँ र एकदमसँगले हामी इन्जोय पनि गरिरहेको छौँ र मामा पनि एकदम चिल मोसनमै हुनुहुन्छ होइन। हेलो गाइज, हाम्रो बसाइ चाहिँ हिजो जोरबारु यता नेपाली होटेलतिरको भएको छ होइन। र यो होटेल ठिकै छ, रुम एउटा रुमको त्यही हो 60 रिङ्गेट पऱ्यो, दुईवटा रुम लिएर बसेको। र हाम्रो मामाले भनिदिनुहुन्छ रुमको विषयमा। अनि मामा रुम कस्तो लाग्यो? अनि
रुम त ठिकै छ भन्दा 60 दुना 120। हिजो के भयो भने हामी साथीकोमा आयौँ अनि राति खायौँ, अनि खानपिन भइसकेपछि अब बस्न त अब यहाँ अलिकति हाम्रोतिर जस्तो नहुँदो रहेछ क्या, यहाँ अलिक टाइट छ, गेटमा सेक्युरिटी बस्दो रहेछ, त्यसले गर्दा हामीलाई भित्र जान अलिकति गाह्रो भयो। त्यही भएर हामी रुम लिएर बस्यौँ। जस्ट ठिकै छ, नेपाली होटल नै हो। दुईवटा रुम लिएर बस्यौँ, 60 60 120 रुपियाँ। त्यसमा अब रुम हेर्न सक्नुहुन्छ, उता एसी पनि छ कति राम्रो, यता फ्यान पनि छ, त्यसले पनि पुगेन भने बेड पनि ठिकै लाग्यो मलाई। जस यता दराज सराज पनि छ, यता अब हाम्रो सामानहरू। अब अहिले के भयो भने हामी अब निस्किन लाग्यौँ। अब हाम्रो यात्राको आज तेस्रो दिन हो अनि निस्किन लाग्यौँ। अरू के कसो हुनेछ हामी अगाडि तपाईँहरूलाई जानकारी गराउनेछौँ।